दर्शकबिन, यो दृश्य हो नारायणी नदी किनारमा सिग्नेचर ब्रिज बनाइँदै गरिएको। अन्तत चितवन र नवलपुर जोड्नका लागि नारायणी नदी किनारमाथि सिग्नेचर ब्रिज बन्ने भएको छ। के बन्दै हो यो थाहा पाउनु भयो नि?
पुल बन्ने हो, सिग्नेचर पुल।
निर्माणका कामहरू अलपत्र भएको अवस्था छ। यो पनि त्यही हुने हो कि के हो थाहा छैन।
समयमा सम्पन्न हुन सक्ला नि होइन?
हुन्छ।
यस पुल बनेको हेरिरहनु भएको छ, हल्लिन्थ्यो होइन पुल?
पुल त हल्लिन्थ्यो, टक्क टक्क हल्लिन्थ्यो।
गैँडाकोट पारीबाट।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
निर्माणको ठेक्का पाएको तुदी निर्माण कम्पनीले गत सातादेखि नारायणघाट तर्फबाट काम थालेको हो। दर्शकबिन, अबको 36 महिनाभित्र काम सम्पन्न गर्ने गरी काम थालिएको हो। 1 अर्ब 68 करोडमा निर्माण कम्पनीले सडक विभागसँग ठेक्का सम्झौता गरेको छ। हाम्रो 1 अर्ब 68 करोडको लागतमा सम्झौता हाम्रो कोसँग भएको सम्झौता चाहिँ
हो, हजुर। हाम्रो यो उसँग डिपार्टमेन्ट अफ रोडसँग, सडक विभागसँग
सडक विभागसँगै हाम्रो चाहिँ सिधै मोनिटरिङै सडक विभागले गर्छ होइन?
सधैँ मोनिटरिङै सडक विभागले गर्छ।
अबको 36 महिनामा काम सम्पन्न गर्ने यहाँहरूको लक्ष्य छ होइन त?
हो,
समयमा सम्पन्न हुन सक्ला नि होइन?
हुन्छ, समयमै सम्पन्न हुन्छ अबको 3 वर्षमा।
पूर्ण विश्वास त हुनुहुन्छ। त्यसो सरकारी पक्षबाट गर्नुपर्ने के के हुन सक्ने कामहरू, बजेट निकासादेखि लिएर अरू कुराहरू चाहिँ समयमै।
सरकारी पक्षले त बजेट निकासा राम्रोसित गरिदिनु पर्यो, कामलाई सहजता दिनु पर्यो। यहाँको स्थानीय सरकारले पनि यो ग्राभल उठाउनेदेखि लिएर डाइभर्सनको कुराहरू सबैमा चाहिँ हेल्प गर्नु पर्यो।
बर्खा अगाडि नै डेकोरेसनको काम सक्ने योजनाका साथ काम अगाडि बढाइएको निर्माण कम्पनीले जनाएको छ। नारायणघाटतर्फ एक महिनाभित्र पाइलिङ सकेर गैँडाकोटतर्फ अर्को महिनादेखि पाइलिङको काम सुरु गरिने निर्माण कम्पनीले बताएको छ। दर्शकबिन, अब यो अहिले चाहिँ हामीले यो यसरी थुपारेर पानीलाई थुनेर चाहिँ यहाँ के चाहिँ गर्छौँ अब हामीले?
यहाँ अब हामीले पाइलिङ गर्छौँ। पाइलिङ भनेको चाहिँ मेन फाउन्डेसनै पाइलिङ हो। त्यो चाहिँ ठुल्ठुलो खम्बाहरू हुन्छ, त्यो चाहिँ जमिनभन्दा लगभग अहिले तपाईँ जहाँ उभिरहनु भएको छ योभन्दा 50 मिटरसम्म तल हुन्छ। त्यो
50 मिटरसम्म तल खनेर त्यहाँबाट हामीले बेस निकालेर पिल्लर
खनेर होइन, त्यसलाई चाहिँ अब खन्न त खनेर हो, ड्रिल गरेर हो, ड्रिल गरेर त्यसमा चाहिँ कङ्क्रिट हामीले भर्छौँ।
अहिलेको पुलमा चाहिँ धेरैभन्दा धेरै पिल्लरहरू रहेको हामी देख्न सक्छौँ। अब बन्ने पुलमा भने पिल्लर हुँदैनन्, भित्रपट्टि चारवटा पिल्लर मात्रै हुन्छन् र ठुलो पानी जहाज पनि उक्त पुल मुनिबाट हिँड्ने बताइएको छ र त्यसरी त्यस प्रकारले डिजाइन गरिनेछ पुललाई र पुल हेर्दाखेरि निकै आकर्षक हुनेछ। यहाँ पिल्लर चाहिँ चारवटा हुने भने होइन, यता एउटा यहाँ, एउटा त्यहाँ, अनि फेरि एउटा बिचमा,
हो, चार अनि पारी एउटामा अनि यतापट्टिको भित्तामा एउटा।
ए भनेपछि नदीको पानीमा चाहिँ दुईवटा हुने भयो, पानीमा दुईवटा हुने भयो, छेउछेउमा चाहिँ एक गुन्डा गरेर चारवटा हुने भयो।
नदीको पानीमा दुइटा हुन्छ।
कुनै प्राकृतिक प्रकोप भएन भने यस वर्ष फाउन्डेसनको 25 देखि 30% काम सम्पन्न हुने लक्ष्य निर्माण कम्पनीले राखेको छ। अब यो यहाँ अलिकति नदीमाथिको पुल भनिसकेपछि अब यो त फेरि एकदम उर्लेर आउने ठाउँ हो बाढी होइन, यो चाहिँ के कसरी सोचिरहनु भएको छ, बर्खामा कसरी म्यानेज गर्नुहुन्छ?
बर्खामा त काम गर्न सकिन्न, यसमा बर्खामा काम गर्न सकिन्न, अलिकति चाहिँ
त्यो भएको संरचनालाई क्षति पनि नगराउने गरी काम
क्षति हुँदैन, किनकि हाम्रो यो बर्खाभन्दा अगाडि नै हामीले तल फाउन्डेसनको काम सक्छौँ। त्यो भनेको यो अहिलेको लेभलबाट पनि लगभग 6 मिटर तल हुन्छ, त्यही भएर त्यसलाई केही पनि हानि गर्दैन। अनि त्यस पछाडिको बर्खा आउन्जेलसम्म हामी धेरै माथि पुगिसकेका हुन्छौँ, त्यसले गर्दाखेरि बर्खाले खासै असर गर्दैन,
भनेपछि बर्खामा आत्तिनु पर्दैन।
पर्दैन।
दर्शकबिन, सिग्नेचर पुलको लम्बाइ 420 मिटर लामो हुनेछ भने 11 मिटर चौडाइ हुनेछ र यो पुलको आयु 100 वर्ष, कम्तीमा पनि 100 वर्ष चाहिँ तोकिएको छ। दर्शकबिन, अहिले भइरहेको पुल चाहिँ 2038 सालमा निर्माण भएको, यो पुलको आयु 70 वर्ष तोकिएको थियो। अहिले यो पुल बनेको 44 वर्ष पुरा भएको छ। त्यसैले यो पुललाई चाहिँ यथावतै राखिनेछ र यही पुलको समानान्तर अर्थात् बराबर हुने गरी सिग्नेचर पुल बनाउन लागि हो। दर्शकबिन, पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गलाई चौडा बनाउने अर्थात् फराकिलो बनाउने काम भइरहेको छ। सडकलाई फराकिलो बनाएपछि पुललाई पनि फराकिलो बनाउन आवश्यक रहेकाले पुल निर्माण गर्न लागि हो। यो सिग्नेचर ब्रिज बन्ने भएको छ, कस्तो लागिरहेको छ?
सुन्नमा आइरहेछ, काम पनि भएको सुरुवात देखिया छ। अब यो काम कति द्रुत रूपमा हुन्छ के हुन्छ, अब त्यो चाहिँ निर्माण कम्पनी चुदी कन्स्ट्रक्सनसम्म भन्ने सुन्नमा आएको हो।
हो,
अब उसले कसरी गर्छ भन्ने कुरा चाहिँ एउटा मेजर कुरा हो।
विश्वास छ कि छैन 3 वर्षमा सिग्नेचर ब्रिज?
होइन, विश्वास त नेपाल सरकारले ट्रस्ट गरेर गरेको छ। अब अहिले चाहिँ तपाईँको धेरै यस्तै कार्यक्रम कामहरू, निर्माणका कामहरू अलपत्र भएको अवस्था छ। यो पनि त्यही हुने हो कि के हो थाहा छैन।
जस अन्यलता चाहिँ छ।
हो, त्यहाँ सुरु गरेर त्यो सबै फाउन्डेसन सुरु भयो भने बल्ल हामी के भन्न सक्छौँ, अब चाहिँ सुरु भयो है, कम्ती नि एकतिर त सुरु भयो। कहिलेकाहीँ के भने एकतिर सुरु हुन्छ, अर्कोतिर नहुने गरेर त्यत्तिकै रहिरहेको हुन्छ। धेरै त्यस्ता चाहिँ छन् हाम्रो। अब ठेकदार लो बिडमा बिडिङ गर्ने, अनि त्यसपछि काम गर्न नसकेपछि आर्थिक वर्ष गएपछि थप्न पाइन्छ भन्ने एउटा कन्सेप्ट मानसिक रूपमा छ क्या। त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ।
हाम्रो डराइ डराइ जानु पर्थ्यो कि। अनि हल्लिने पुल हल्लिन्थ्यो, टक्क टक्क हल्लिन्थ्यो।
हल्लिन्थ्यो होइन पुल?
छोरी पनि हिँड्नु जाँदाखेरि बाबा डराउँछ, बाबा त्यस्तो हल्लिने रहेछ बाबा, म त पर्दैन, म त गाह्रो पऱ्यो भनेर भनिन्थ्यो।
नानीहरू पनि डराउँथे। यस पुल बनेको हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, राम्रो लागेछ, राम्रो।
राम्रै लागेको छ। कति बेलादेखि हुनुहुन्छ यहाँ पुल बनेको हेरिरहनुलाई?
आधा घन्टा जति होला।
धन्यवाद।
यस पुल बनेको हेरिरहनु भएको घाम ताप्दै
अब यसो घुम्दै आउँदाखेरि अब भनौँ आउँदाखेरि हेरिएको
हेरियो। के बन्दै हो यो थाहा पाउनु भएको नि?
पुल बन्ने हो, सिग्नेचर पुल
बन्छ नि।
बन्छ अवश्य पनि।
यस यो पुलमा हिँड्दाखेरि हिँड्नु भएको किन यो माथिको पुलमा चाहिँ कतिको डर लाग्छ?
हिँड्ने चाहिँ किन नहिँड्ने होइन, अहिलेसम्म त राम्रै छ।
यस एउटा सरले चाहिँ हल्लिन्छ, हल्लन त अलिअलि हल्लिन्छ।
त्यो गाडी आउने बेलामा त्यो हल्लिने त, अरू बेलामा त त्यो त भन्न।
त्यही गाडी आउने बेलामा
अझै पनि एक दुई तिन वर्ष चल्ला नि राम्रैसित।
2-3 वर्ष होइन, यो त अझै यो त 70 वर्षको आयु, यसको 44 वर्ष मात्रै भयो यो गैँडाकोट पारीबाट।
पारीबाट।
हामीले चाहिँ पारीपट्टिको स्थानीय भेटायौँ। अब यहाँ काम चितवनतर्फबाट सुरु हुँदैछ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
यो समग्र चितवन होस्, नवलपुर होस्, सबै देशव्यापी रूपमा जो भएको छ यो पूर्व पश्चिम राजमार्ग, यो सबैलाई राम्रो एउटा चाहिँ पक्ष हो, सकारात्मक पक्ष हो। यो सबै ठाउँमा होस्। जोस् यसले चाहिँ पूर्व पश्चिम अब भनौँ इन्टरनेसनल बाटो जोडेको हुनाले सबैलाई खुसी लागेको छ।
1 अर्ब 68 करोडमा जुन यो पुल निर्माण हुँदैछ, 36 महिनामा काम सक्ने लक्ष्य राखिएको छ। अहिले पुल बन्ने, पुल समयमा सम्पन्न नहुने, अन्य भौतिक संरचनाहरू पनि समयमा सम्पन्न नहुने, पटक पटक म्याद थप गर्नुपर्ने, तोकिएको समयभन्दा डबल त्रिबल म्याद लाग्ने यस्तो जुन परिपाटी छ, यो परिपाटी नारायणीको सिग्नेचर ब्रिजमा नदेखियोस्, समयमा काम सम्पन्न होस्, हामी यही कामना व्यक्त गरौँ। चितवन आजका लागि विनय आचार्यका साथमा हिरालाल आचार्य, डायमन्ड, चितवन।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।